जस्तो एउटा चाहिँ हुन्छ होइन, जस्तो हामी जति जति हाम्रो एज हुँदै जान्छ त्यति त्यति हामी चाहिँ नयाँ जेनेरेसनको बारेमा कुरा थाहा पाउन छोड्छौँ। त्यो जेनेरेसन ग्याप भन्छ नि होइन। मैले मेरो छोरीको कुरा थाहा पाउनु छोडेँ, मलाई जे हुन्थ्यो होला मेरो बाउसँग, त्यो चाहिँ मेरो छोरीलाई मसँग हुने कुरा फरक हुनसक्छ, मैले नबुझेको हुनसक्छु होइन। तर त्यो मात्रै होइन, हिजो 54 वर्षको मान्छेले अनोरा भन्ने अस्ति फिल्म बनाउनु भयो, 19 वर्षको एउटा के अरे स्ट्रिप क्लबमा स्ट्रिप डान्सरको स्टोरी भन्नुभएको छ। How come उहाँले कसरी भन्नुभयो त होइन? गुलजारले लेखेको होइन, चप्पा चप्पा चर्खा चले या अथवा हुन्छ नि बिडी जलैले जिगरमै बढी आगे भन्ने कुरा उहाँको एजले लेख्यो भनेर हुन्छ र? त्यो त आज यङ जेनेरेसनले सुन्दाखेरि पनि त हुन्छ। तर केही कुराहरू हुन्छन् क्या, साउन्डको कुराहरू चेन्ज भइँदै गइरहेको हुन्छ, टेक्नोलोजी चेन्ज हुँदै गइरहेको हुन्छ होइन, समाजमा हुने लाउने लुगाहरू चेन्ज हुन्छ, कलर्स चेन्ज हुँदै गइरहेको हुन्छ, हरेक वर्ष कलरहरूको पनि एउटा खेलो भइरहेको हुन्छ। त्यो कुराहरू अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ अब हामी चाहिँ अलिकति अवेर अवेक हुनुपर्छ भन्ने कुराहरू। तर मौलिकतामा जाँदा र समाजमा भएको मैले के कसरी फिल्म बनाउने त? रत्नपार्कमा हिँड्दै गर्दाखेरि जे देख्छु त्यही फिल्म बनाउने हो नि त। मेन्टल स्टेट पनि चेन्ज हुन्छ, एडुकेसन सिस्टमको पनि कति कुराहरू चाहिँ जस्तो अथवा हिजोको मान्छेहरूले चाहिँ वर्ल्डको लिटरेचरलाई चाहिँ अध्ययन गर्ने मौका थिएन या वर्ल्ड म्युजिक सुन्नलाई चाहिँ गाह्रो थियो, धनीलेहरूले मात्रै पाउँथे। आज जसको हातमा पनि त मोबाइल छ, जसले पनि अब सुन्न पाइरहेको हुन्छ हो, त्यसले गर्दाखेरि अलिकति चेन्जहरू त आइरहेको हुन्छ होइन। अब हामी यहाँ बसेर हलिउडको या संसारभरिको फिल्म हेर्न पनि पाइरहेछौँ होइन। त्यसले गर्दाखेरि उहाँहरूको जसले कन्ज्युम गरिरहेछ, जो यङ्स्टर्स हो, त्यसले जुन टेक्नोलोजीसँग गइरहेछ, जुन टेक्नोलोजी उसले प्रयोग गरिरहेछ मैले जान्दिनँ होला क्या, यही समाजमा छ त्यो टेक्नोलोजी, मैले नजान्न सक्छु। अनि यही समाजमा छ ती विधाहरूका अन्य कुराहरू, तर ती कुराहरूमा म युज टु नहुन सक्छु किनकि म अलिकति होइन अलि अगाडिको पुस्ता हुन सक्छु होइन। तर पनि मैले समाजलाई कसरी देखिरहेको छु भन्ने बारेमा फिल्म बनाउने हो नि त मैले त।